यस्तो छ है त साथीहरू, यसको कभर यस्तो खालको छ। ल यो चाहिँ यस्तो, यो क्यामेरा चाहिँ मेन बडी चाहिँ यो हो। ल हेर्नुहोस्, अनि यो चाहिँ यस्तो छ है त साथीहरू। यसरी चाहिँ यसमा चाहिँ स्क्रिन चाहिँ हेर्न मिल्ने खालको छ है त। ल हेर्नु साथीहरू, यस्तो यस्तो सामानहरू चाहिँ आयो है साथीहरू। फाइनली चाहिँ आइपुग्यो मसँग चाहिँ क्यामेराको चाहिँ क्यानन EOS R50 camera चाहिँ आयो साथीहरू। ल हेर्नुहोस्, ल यसरी चाहिँ आज क्यामेरा चाहिँ अनबक्सिङ गर्नु। नमस्ते, good afternoon, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले एउटा क्यामेरा चाहिँ आइसकेको छ। यो क्यामेरा चाहिँ यो है त साथीहरू, EOS R50 क्याननको चाहिँ यो चाहिँ आज म अनबक्सिङ गर्दैछु है साथीहरू। यसलाई चाहिँ मैले ल है त साथीहरू, ल हेर्दै जानु है त कस्तो लाग्छ है त। म यसरी चाहिँ देखाउँदै जान्छु है त साथीहरू। ल हेर्दै जानु है कस्तो लाग्छ है त, के के छ यहाँ चाहिँ सामानहरू। ल यस्तो चाहिँ आएको छ है त साथीहरू। यो चाहिँ यस्तो छ, यो बक्स चाहिँ बक्स यस्तो रहेछ है त, यस्तो है त, यस्तो छ। यो क्याननको EOS R50 भन्ने क्यामेरा है त साथीहरू। ल यसमा चाहिँ के के पठाएको छ है त म यहाँ हेर्दैछु। यो चाहिँ कस्तो छ भने वाइफाई, ब्लुटुथ अनि HDMI चाहिँ यहाँ गर्न मिल्ने खालको, अनि आइफोन, आइप्याड यो चाहिँ यसरी यो गर्न नि मिल्ने फेरि साथीहरू यस्तो छ। ल हेर्न सक्नुहुन्छ है त साथीहरू, यसरी चाहिँ हेर्नुहोस् है त के के छ। ल अब चाहिँ हामीहरूले यसो खोलेर हेरौँ है त, यसलाई चाहिँ अनबक्सिङ गर्ने हो है त साथीहरू। ल यसरी चाहिँ यहाँ हेरौँ है त। अनि यस्तो यो यस्तो खालको यस्तो ब्याग पनि छ यसको है त, एउटा यो ब्याग। अनि गएर यो चाहिँ ट्राइपोड यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले है त। त्यसपछि के छ है त साथीहरू यहाँ चाहिँ, ल है यसलाई हेरौँ है त, के रहेछ त यो। यो छ। अनि पहिला चाहिँ यहाँ छ यो सामानहरू के के छ यहाँ। यो चाहिँ यहाँ यसरी बोक्नको लागि, क्यामेरा बोक्नको लागि यो फिता, यस्तो फिता रहेछ है साथीहरू, यो एउटा फिता रहेछ। अनि यो चाहिँ यो सफा गर्नको लागि यस्तो खालको यो चाहिँ यस्तो सामान पठाएको रहेछ है त साथीहरू। अनि यो के हो यो? हेर्नुहोस् यो के के छ नि सामानहरू। चाहिँ यो क्यामेरामा लगाउने कुरा होला यो चाहिँ रहेछ है त, यो रहेछ क्यामेराको लगाउनको लागि साथीहरू। अनि यो चाहिँ ड्राई, यो पुछ्नको लागि यो रहेछ है त। अनि गएर यो भयो। अनि यसमा के के छ है त? यो चाहिँ क्यामेरा मोबाइलको चाहिँ यो ट्राइपोडमा राखेर मोबाइल पनि राख्नको लागि चाहिँ यो खालको यस्तो छ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ। यसबाट चाहिँ ट्राइपोडमा राख्ने यो रहेछ। अनि यो चाहिँ मेमोरी कार्ड, 512 जिबीको मेमोरी कार्ड छ यो है त। अनि गएर यो चाहिँ युएसबी मेमोरी, ल्यापटप पिसीमा चाहिँ भिडियो सार्नको लागि यो युएसबी यस्तो रहेछ है त साथीहरू। अनि यो चाहिँ ब्याट्री, यो ओरिजिनल क्याननको चाहिँ क्यानन ब्याट्री है त साथीहरू। यो चाहिँ यो ब्याट्री रहेछ है त। अनि यो फेरि यो क्याटलग, यो क्याटलग हो है त साथीहरू। ल, यसको चाहिँ भित्र के के गर्न मिल्छ, यो क्याटलग हो यो चाहिँ। अनि अब यो चाहिँ वारेन्टी ग्यारेन्टी कार्ड हो के अरे साथीहरू। अब यो ल यस्तो रहेछ है, यिनी चाहिँ यिनी यस्ता खालका छन् है त। ल यो भयो। अब के छ यो रहेछ फिल्टर, लेन्सको फिल्टर चाहिँ यो हो है त साथीहरू। यस्तो छ। अनि गएर यो चाहिँ अरू अब के छ त? अब क्यामेराको यो लेन्स रहेछ है त साथीहरू। यो चाहिँ यो लेन्स हो है त। यसरी चाहिँ यो 18-45 को चाहिँ लेन्स आयो है त। ल यहाँ यस्तो छ, यसको यस्तो कभर छ यता अगाडिपट्टि, यसलाई यसरी निकाल्ने। यो क्यामेराको लेन्स आयो है साथीहरू। अनि यसलाई फेरि यसरी लगाउने है त साथीहरू। यस्तो छ, प्याट्ट लाएर यस्तो यतापट्टिको यो कभर छ। अनि यो फेरि यो त्यसमा क्यामेराकोमा लगाउने हो त यो कभर चाहिँ। यस्तो छ है साथीहरू। ल हेर्नुहोस्। अनि गएर अब क्यामेरा, यो चाहिँ क्यामेराको बडी यस्तो छ है त साथीहरू। यसको कभर यस्तो खालको छ। ल यो चाहिँ यस्तो, यो क्यामेरा चाहिँ मेन बडी चाहिँ यो हो। हेर्नुहोस्, अनि यो चाहिँ यस्तो।
छ है त साथीहरू। यसरी चाहिँ यसमा चाहिँ स्क्रिनमा चाहिँ हेर्न मिल्ने खालको छ है त। ल हेर्नु साथीहरू, यस्तो यस्तो सामानहरू चाहिँ आयो है साथीहरू। फाइनली चाहिँ आइपुग्यो मसँग चाहिँ यो क्यामेराको चाहिँ क्यानन EOS R50 camera चाहिँ आयो साथीहरू। ल हेर्नुहोस्, ल यसरी चाहिँ आज क्यामेरा चाहिँ अनबक्सिङ गरियो है त साथीहरू। ल यही हो मेन चाहिँ यो र अनि यो चाहिँ क्यामेराको लेन्स यो छ। अब यसलाई चाहिँ यता राखौँ अनि यसलाई चाहिँ अब यसरी फिट गर्नु पर्यो है त साथीहरू। टक्क लाएर यसरी यस्तो गराएर ल ट्याक्क गऱ्यो, भयो। यो भयो। ल हेर्नु साथीहरू, यसपछि यो ब्याट्री कता छ हौ? ब्याट्री यहाँ रहेछ। ब्याट्री चाहिँ साथीहरू, यो ब्याट्रीलाई यसमा लगाउने हो है त। यसमा मुनिपट्टि यसरी यसरी लगाउने अनि यता साइडमा चाहिँ यो मेमोरी कार्ड है त साथीहरू। यो चाहिँ 512 जिबीको छ यो। यहाँ यसमा चाहिँ यसरी ट्याक्क पार्ने अनि यो ब्याट्रीलाई पनि यसरी यहाँ ट्याक्क पारिदिने है त साथीहरू। ल हेर्नुहोस्, ल अब चाहिँ क्यामेरा तयारी भयो। ल हेर्नुहोस्, अब यो यतापट्टि चाहिँ यो अफ अन बटन अन गरिदिनुहोस्। त्यसपछि यस्तो, अनि यसलाई चाहिँ यो कभरलाई निकालिदिने अनि यो यहाँ चाहिँ के भन्दैछ ल हेर्नु, सेट एज लेन्स चाहिँ मिलाउने भन्दैछ है त साथीहरू। यसरी यसले चाहिँ ल लेन्सलाई चाहिँ यसरी मिलाइसकेपछि टक्क लाएर ल हेर्नुहोस्, यहाँ चाहिँ यसरी चाहिँ आयो है त साथीहरू। ल आज चाहिँ मैले यो नयाँ क्यामेरा मगाएको थिएँ, आयो। ल एउटा अनबक्सिङ पनि गरियो है त साथीहरू। ल हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, यति बेरसम्म चाहिँ मसँग सँगै रहेर यसरी चाहिँ हेरिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै म चाहिँ आजलाई मेरो यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि हामीहरू चाहिँ जोडिने नै छौँ है त साथीहरू। ल भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। बाई।